उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्कमा हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ। देशभरिका 19वटा एफएम रेडियो स्टेशनहरूबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौं। श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा कृष्ण धारावासीको उपन्यास आधा बाटोको श्रृंखलाबद्ध वाचन भइरहेको छ। अब आधा बाटो श्रृंखलाको वाचन पृष्ठ 203 देखि सुनौ अच्युत घिमिरेको आवाजमा।
जा जा रे अपने मंदिरवा, जा जा रे अपने मंदिरवा, जा जा रे अपने।
पढाइ पूरा गरी घर फर्केर त आएँ, तर पढाइ सक्नु नै ठूलो कुरा थिएन। त्यसअनुसारको रोजगारी पाउनु चाहिँ प्रमुख विषय थियो। खेती गर्न आमाले उहाँका पुराना परिचित बुढाथोकी थरका मान्छेलाई अधियामा दिनुभएको थियो। भाङबारीबाट धाएर उनीहरू खेती गर्न खोज्थे। त्यसरी धाएर खेती गर्न सम्भव थिएन भने जस्तो उत्पादन नभएपछि एक वर्षपछिदेखि उनीहरूले जग्गा छोडिदिएका थिए। बाँझै हुने भएपछि क्याम्पसबाट उभारेर ल्याएको पैसामा अरू 200 थपी 700मा एक हल बुढा गोरु किन्यौं। म बिस्तारै बुढा गोरु जोत्न थाले। कहिल्यै हलोको अनौ पनि नसमातेको मलाई हलो जोत्न साह्रै गाह्रो भयो। सबैभन्दा गाह्रो त हलोको फालीलाई गोरुको खुट्टामा लाग्नबाट जोगाउनु हुँदो रहेछ। अझ लुडी पल्टाउन त साह्रै कठिन काम। हलो लुडी माथि माथि नै कुद्न खोज्थ्यो। बडा दुःखले त्यो वर्षको मकै छरे, तर मबाट त्यत्रो 2 बिघा जमिन जोतिनु सम्भव थिएन। मैले हलो जोतेको देखेर आमा साह्रै पिरो लिनुहुन्थ्यो। म जस्तो दुब्लो र लुते छोराले जोतेर पाल्छ भन्ने उहाँलाई विश्वास नै थिएन। त्यसैले एक दिन एउटा सानो सानो तर झण्डै मेरै उमेरको चन्द्रबहादुर कार्की नाम गरेको केटो काम खोज्दै आइपुग्यो। ढुङ्गो खोज्दा देउता भेटे चाहिँ भयो। महिनाको 50 रुपियाँ र खाना लगाउन दिने शर्तमा एक वर्षका लागि हामीले उसलाई काममा राख्यौं। साह्रै इमानी, मेहनती र असल थियो चन्द्र। अनुहार पनि मसँग झण्डै मिल्थ्यो। आमाले त्यसलाई हेरेर उहाँको मृत छोराको स्मरण गर्नुहुन्थ्यो। कतिलाई त मेरो माइलो छोरो भनिदिनुहुन्थ्यो। आमाको व्यवहारले त्यसले पनि आफूलाई त्यही घरको छोरो झैँ ठान्थ्यो। चन्द्र, म र कुमारले एउटा फोटो खिच्यौं। हेर्नेले दाजुभाइकै जस्तो ठान्छन्। चन्द्र हाम्रोमा काम गर्न आएपछि मलाई फुर्सद मिल्यो। त्यत्तिकै घर बसिरहनु दिगदार लाग्दो भएकोले फेरि म समय बिताउन स्कूलतिर जान लागेँ। तर अब त पढाइ पूरा गरेर फर्केको हुँदा मलाई आयमूलक स्थायी जागिरको खाँचो थियो। म निशुल्क स्वयंसेवा गर्न सक्ने हैसियतको मान्छे थिएन, तर पनि मेरो बाध्यता थियो स्कूल जानु। स्कूल जान थालेपछि नयाँ विद्यार्थीहरूसँग पनि चिनजानी हुँदै गयो। पुरानाहरूसँगको मेरो सम्पर्क छँदै थियो। खास गरी मेरो रुचि साहित्यतिर भएकाले विद्यार्थीहरूभित्र साहित्यिक रुचि भएकाहरूलाई म खोज्थेँ। विद्यालयमा म नियमित रूपमा जान्थेँ, पढाउँथेँ। फेरि पनि पुरानो ठाउँमा ट्युसन प्रारम्भ गरेको थिएँ। नियमित रूपमा विद्यालयमा काम गरे पनि विद्यालय प्रशासनले सामान्य पारिश्रमिकको समेत प्रबन्ध गरेको थिएन। विद्यालयमा पढाउन्जेल पढाउने विषय, सर, विद्यार्थीहरूको संगतले मन हलुका हुन्थ्यो। तर जब विद्यालयको गेट बाहिर निस्कन्थे मन त्यसै गरौं भएर आउँथ्यो। अझ जब टिफिनमा वा छुट्टीमा बजार पस्थे र आमालाई एउटा सानो खाटमा एउटा सानो ढकीमा आधा किलो जति चुर, एक आँटी सुर्ती, आधा ढ्याप जति चुर बेर्ने पेपरका छेउमा बसेर सड़कमा ओहोरदोहोर गर्ने प्रत्येक मानिसको अनुहार हेरिरहेको, छिनछिनमा चुर सल्काएर तानिरहेको र दिनभरिमा 15-20 रुपैयाँको पनि बिक्री गर्न नसकेको र भरेर भोलि बिहानको छाकको व्यवस्था गर्न कठिनाई परेकोलाई एकैचोटि देख्थे अनि मन भरङ्ग भएर आउँथ्यो। कक्षामा विद्यार्थीलाई नैतिक शिक्षा पढाएर निस्केको म आमाको छेउमा बसेर चुरसुर्ती बेच्ने गर्थे। कतिपय विद्यार्थीहरूलाई स्कूलबाट घर फर्किँदा चुरसुर्ती लिएर आउनु भनी आमा बाबुहरूले काम हराएका हुन्थे। तिनीहरूमा आमासँग बसेका बेला परबाट अर्कैका दोकानबाट चुरसुर्ती किनेर लान्थे। त्यो देखेपछि म आमाको दोकानमा बस्न छोडेँ। शनिबार बाहेक अरू दिनमा आमाको दोकानमा बस्दिनथे। सधैँ स्कूल गएर पनि एक पैसा नलिई महिना बित्दा पनि कहिल्यै आमाले मेरो कमाई खोज्नु भएन। एक दिन त कसो तेरो जागिर नहोला भनेर बरु मलाई उल्टै सम्झाइरहनुहुन्थ्यो। मलाई भने त्यति पढिसकेपछि मास्टरी जागिर त जति पनि पाइन्छ जस्तो लागेको थियो, तर त्यो कति टाढा रहेछ भन्ने भर्खर थाहा हुन थाल्यो।
सालको अन्त्यतिर प्राविका शिक्षक जितबहादुर भुजेलले लामो बिदा लिए। उनको ठाउँमा मलाई लियन पदमा राखियो र प्रावि दरबन्दीको तलब दिन थालियो। साह्रै खुसी भएँ। आमाले भन्नुभयो, म त भन्थेँ नि, एक दिन जसरी भए पनि हेडसरले तँलाई जागिर लगाइदिन्छन्। मासिक तलब पाउन थालेपछि मन धेरै हलुङ्गो भयो। जीवनले कुनै बाटो भेटे जस्तो लाग्यो। अप्ठ्यारो परे डाक्टर बा, कुमार दाई र हेडसर छन् जस्तो लाग्थ्यो। अब त लियन नै भए पनि जागिर पाइसकेको थिएँ। हली राखेर खेती गरेको भए पनि खासै उत्पादन हुन सकेन। धान भनेपछि हिरिक्क भएका हामीले धान बाहेक अरू बाली लगाउने सोच्दा पनि सोचेनौं र धान फलेन पनि। जग्गा 2 बिघा भए तापनि त्यसको चित्त बुझ्दो आम्दानी भने कहिले लिन सकिएन। 2038 साल प्रारम्भ भएदेखि नै विद्यालयका छात्रहरू भेला गरेर हरेक शनिबार साप्ताहिक कोठे गोष्ठीको कार्यक्रम प्रारम्भ गरेको थिएँ। छुट्टीको दिन भए तापनि विद्यार्थीहरू भेला हुन्थे। विद्यालयको मैदानको एक किनारमा एउटा कदमको रुख थियो। त्यसैको फेदमा हरेक शनिबार भेला भएर हामी साहित्य गोष्ठी गर्थ्यौं। कथा, कविता, निबन्ध आदि विभिन्न विधाहरू त्यहाँ पढिन्थ्यो। बिस्तारै यो प्रचार हुँदै गएपछि स्थानीय साहित्यकारहरू र अभिभावकहरू पनि हप्ताको एक दिन भेला हुन थाले। यसरी भेला हुनेहरूमा हाम्रा अग्रज कवि शिवप्रसाद दाहाल, रोहिणी विलास नोइटेल, मोहन प्रसाद घिमिरे, रुद्र खड्का आदिहरू थिए। सुरेन्द्र बुढाथोकी अश्रु, गौरीशंकर श्रेष्ठ आदि भूपू विद्यार्थी दाईहरू पनि उपस्थित हुन थाले। यसरी क्रमशः हाम्रो साहित्यिक कार्यक्रममा गुणात्मक र संख्यात्मक रूपमा वृद्धि हुँदै गएपछि हामी झन हौसिँदै गयौं। कहिलेकाहीँ बिर्तामोडतिरबाट केशव आचार्य, मदन ढकाल, गोपीकृष्ण खनालहरूलाई पनि बोलाउन थाल्यौं। यसो गर्दा गर्दै एक बेलामा कुरा चल्यो, अब एउटा साहित्य र संस्कृतिका क्षेत्रमा विशेष काम गर्ने संस्था खोल्नु पर्यो, जुन संस्थाले यस क्षेत्रको साहित्यिक र सांस्कृतिक गतिविधिलाई अघि बढाउँछ।
बलिहारी जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी,
पौष महिनाको संस्थाको उद्घाटन गर्ने सोच बनायौं। 2038 साल पौष 27 गतेका दिन संस्थाको उद्घाटन गर्ने तयारीमा जुट्यौं सबैजना। खुदुना बारीमा आएर बसिरहेका बैरागी काइलालाई प्रमुख अतिथि बनाउनुपर्छ भन्ने प्रस्ताव दुर्गाले राखे। हामी सबैले तुरन्त त्यसलाई निर्णय गर्यौं। बैरागी काइलासँग सम्पर्क गर्ने जिम्मा दुर्गाले नै दिएपछि भोलिपल्ट उनले खबर लिएर आए। बैरागी काइला पिताजीको वार्षिक शोकमा बस्नुभएको हुँदा प्रमुख अतिथि नबन्ने तर कार्यक्रममा चाहिँ आउने हुनुभएछ। बैरागी काइला आउने भएपछि हामी धेरै उत्साहित भयौं।
मन घर लीनो जाऊं मैं धोबे बलिहारी,
नेपाली कविता विधाका एक विचित्र कविका रूपमा स्थापित कवि बैरागी काइला हामीसँगै थिए। उनको सान्निध्य हाम्रो लागि कति मलिलो हुन सक्थ्यो। बैरागी काइलाहरूले खाली कागजमा शीर्षक मात्र राखेर फरर कविता भन्छन् भन्ने सुन्थे म। मलाई बैरागी काइलाहरू अचम्मका कवि हुन् भन्ने लाग्थ्यो। 2031 सालतिर एक दिन रेडियो नेपालले समाचार भनेको थियो, यस वर्षको साझा पुरस्कार बैरागी काइलाका कविताहरू भन्ने पुस्तकलाई प्रदान गरिएको छ। त्यही समाचारबाट नै पहिलोपल्ट मैले बैरागी काइला भन्ने नाम सुनेको थिएँ। त्यसपछि त्यो नामसँगै अनेकौं किंवदन्तीहरू पनि फैलिएका थिए समाजमा। हाम्रै खुदनाबारीका डबल सुब्बा खड्गबहादुर नेमाङका काइलो छोरा हुन् बैरागी काइला भन्ने त मैले धेरै पछाडि सुनेको थिएँ, तर बैरागी काइलाका एउटा पनि कविता पढ्न पाएको थिइनँ।
जाऊं मैं धोबे बलिहारी।
यसरी पहिले दुईपल्ट अप्रत्यक्ष रूपमा देखेको र भाषण सुनेको बैरागी काइला हाम्रो त्यस कार्यक्रमका विशेष आकर्षण बनेर जब तेस्रो आयामको बारेमा समयको लोभ नगरी व्याख्या गरिरहेका थिए, सारा मानिसहरू लाटो जस्तो भएर एकहोरो सुनिरहेका थिए। दर्शनको एउटा पहाडै उठाएर मानिसका टाउकामाथि राखिरहेका थिए उनी। कार्यक्रम सकिएपछि बैरागी काइलाले मसँग केही क्षण छुट्टै गफ गर्नुभयो। औपचारिक परिचय भयो। संस्थाको दीर्घताका बारेमा सल्लाहहरू दिनुभयो। धुलाबारी र खुदनाबारी आउँदा जाँदा भेट गर्ने आश्वासन पनि दिनुभयो। संस्थाको उद्घाटन भइसकेपछि अब हामी औपचारिक रूपमा जिम्मेवारी वहन गर्न बाध्य भएका थियौं। शनिश्चरी चोक बजारमा एउटा आजको कविता शीर्षकको पार्टी राखियो, जसमा प्रत्येक दिन बिहान नयाँ कविताहरू टाँसिन्थे। यो सोच थियो गौरीशंकर श्रेष्ठको। सड़क कविता क्रान्तिको निरन्तरताका लागि हामीले त्यो अभियानको प्रारम्भ गरेका थियौं। यो कार्य शनिश्चरीका लागि मात्र होइन, झापा जिल्लाकै लागि नयाँ थियो। पछि यसको प्रचार अन्यत्र पनि हुँदै गएपछि पत्रपत्रिकामा पढ्यौं। यस्तै कविता टाँस्ने काम काठमाडौँ र पोखरामा पनि हुन थालेको थियो। दैनिक कविता टाँस्ने कामले बजारमा एउटा रौनकै लिएर आयो। प्रत्येक बिहान मानिसहरूको आज कसको कविता रहेछ भनी पढ्न भिड लाग्थ्यो। दिन प्रतिदिन प्रतिस्पर्धात्मक रूपमा कविताहरू आउन थाले। त्यस पार्टीमा कविता टाँस्ने निरन्तरताको जिम्मा गौरी श्रेष्ठ र मैले लिएका थियौं।
जग्गाको क्षेत्रफल प्रशस्त भएर पनि त्यसलाई व्यवस्थित गर्न नसक्दा हामीलाई त्यो जग्गा सुरुदेखि नै हुनु र नहुनु एकै जस्तो भएको थियो। जग्गा किनेदेखि त्यसमा श्रम धेरै खर्च भए पनि आम्दानी लिन सकिएको थिएन। आफै गर्न सक्ने शक्ति बुबा हुँदा पनि थिएन। बुबा खसेपछि पनि त्यस्तो शक्ति पलाएको थिएन। अर्काका भरमा खेती गर्नु भनेको रहर मात्रै। अधिया दियो भने त्यही मालिक हुने, उसैका पीर ठूला, उसैको हक दरो। एकपल्ट खेतमा हलो गाड्न पायो भने मोही हकको दावी गर्न खोजिहाल्ने। फलेको फसलमा अधिया भने पनि जे भने पनि उसका खुसी र दयामा पर्खेर बस्नुपर्ने। आमा र म विरक्त भइसकेका थियौं। 2024 सालदेखि सुरु गरेको शनिश्चरी बजारको चुर दोकानले आज 15 वर्षसम्म पनि आफ्नो पुँजीको र ग्राहकको आकार बढाउन सकेको थिएन। प्रत्येक दिन बिहान भरे के खाने भन्ने संकटबाट सुरु हुन्थ्यो।
जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी।
एकातिर उब्जनी छैन, अर्कोतिर समाज छैन। हामीलाई अब सात पत्रेमा बस्नु साह्रै नै सकस भयो। अनि एक दिन आमा र मैले सल्लाह गर्यौं, यो जग्गाबाट भने जस्तो आम्दानी पनि हुँदैन, डाँडो छ, पानी कतैबाट लाग्दैन, कहिले खाना पनि पुग्दैन, बरु यसलाई बेचौं र 2 बिघाको बदला 1 बिघा भए पनि पानी लाग्ने खेत किनौं। हाम्रो सल्लाह तुरन्त मिल्यो। हामीले सल्लाह गर्यौं, 16,000 रुपियाँ बिघा भन्नुपर्छ, 15 दिए भने दिनुपर्छ।
गरीब की इच्छा पूरा कर दो, गरीब की इच्छा पूरा कर दो।
जयपुरका नारायण प्रसाद पोखरेलले आफ्ना छोरी ज्वाइँका लागि जग्गा खोजिरहेका रहेछन्। हाम्रो जग्गा हेरेर मन पराएपछि दाम सोधे। मैले हाम्रो सल्लाह अनुसार बताएँ। उहाँले एकै शब्द तलमाथि केही नभनी ल हुन्छ बैना भन्नुभयो। मैले भने बैना सेना चाहिँदैन, एकैचोटि चुक्ता गरौँला। पहिला त जग्गा आमाको नाममा नामसारी गर्नु पर्यो र जग्गा अहिले नै पास भए पनि 2 महिनापछि मात्र छोड्ने। मेरा सबै कुरा उहाँहरूले मान्नुभयो। त्यति सजिलै जग्गा बिक्छ भन्ने आमा र मलाई लागेको थिएन। यो डाँडो प्याखर जग्गा, पानी पनि नलाग्ने, राम्ररी धान पनि नफल्ने, बाटोघाटो केही नभएको यो जग्गा बिक्नु असम्भव मानेका थियौं। तर एकै शब्दमा जग्गा किनबेच भएको थियो। पैसाको लेनदेनको पछि गरे पनि जग्गा किनबेच गर्ने मन्जुरीको कागज गरौं भनी उहाँहरूले कर गर्नुभयो। सम्भवतः सस्तो पाइएको जग्गा भोलि कुरा फेरिएला भन्ने लागेको थियो होला।
जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे
सन्तलाल गट्टानीको गद्दीमा भेला भएर त्यहीँ बैनाबट्टाको कागज भयो। मैले पाउनुपर्ने पैसा मेरै अघि उहाँहरूले सन्तलाल गट्टानीलाई मेरो नाममा खाता खोली राख्न दिनुभयो। 7 दिनभित्र पास गर्ने शर्त अनुसार बुबाको नामबाट आमाको नाममा धनी पूर्जा नामसारी गरी जग्गा बेचिदियौं। जग्गा त हामीले उहाँहरूलाई पास गरिदियौं, तर पैसा भने हाम्रो हातमा परेन। सबै पैसा सन्तलाल गट्टानी कहाँ जम्मा गरिदिएर उहाँहरूले सन्तलाललाई भन्नुभयो, यिनीहरूलाई तपाईँले पैसा नदिनु, यिनीहरूलाई जग्गा बेच्ने मान्छे लिएर आएपछि त्यस मान्छेका हातमा पैसा हालिदिनु। अब हामीले हाम्रो जग्गा अर्काका नाममा राजीनामा गरिसकेका थियौं। जग्गा बेचेको पैसा हामीलाई नदिई एउटा मारवाडीको जिम्मामा राखिदिएका छन्। त्यत्रो ठूलो निर्णय गर्न लाग्दा मैले डाक्टर बा, कुमार दाई कसैलाई सोधिन। काम राम्रो भयो कि नराम्रो, अब जग्गा कता खोज्ने, मारवाडीले पैसा दिने हो कि होइन, अनेक शङ्का उपशङ्का र डर लाग्न थाल्यो।
बलिहारी।
एकमुष्ट 32,000 रुपियाँ मैले देखेको पनि थिइनँ, गनेको पनि थिइनँ। आफ्नो सम्पूर्ण जग्गा बेचिसक्दा पनि मैले पैसाको अनुहार देखेको थिएन। बेला बेला आमा र म डराउँथ्यौँ। आमालाई आफ्नै माइतीहरूको समेत विश्वास नभएकाले मारवाडीमाथि पनि शङ्का थियो। फेरि ती मारवाडीसँग हाम्रो कुनै पनि आर्थिक कारोबार त्यसअघि थिएन। तर शनिश्चरीका एक पुराना भरपर्दा र विश्वासिला समाजसेवी व्यक्तिका रूपमा उनलाई सबैले कदर गर्थे। 2007 सालभन्दा अघिदेखि माथि फिक्कलबाट बसाइसरी आएर शनिश्चरीलाई स्थायी वासस्थान बनाई बसेका उनले शनिश्चरी बजारको व्यवस्थापनका साथै यस क्षेत्रमा स्कूल, मठ, मन्दिर आदि निर्माण गर्नमा ठूलै योगदान दिइआएका थिए। सन्तलालको आर्थिक व्यवहारका सबै प्रशंसक थिए। हामीले जग्गा बेचेको कुरा हेडसरले थाहा पाएर एक दिन अनौठो मान्दै सोध्नुभयो, त्यत्रो जग्गा बेच्ने त्यस्तो कुरा एक शब्द मलाई सुनाइनस्, अब कहाँ जान्छस्, के गर्छस्, पैसा कहाँ राखिस्?
रे मैं पैया पढ़ूं तोरे मैं पैया मोहे छेड़ू ना रसिया परूं
पैसा सन्तलाल कहाँ राखेको छ भन्नासाथ उहाँ सन्तुष्ट हुनुभयो। हामी जग्गा खोज्न थाल्यौं। एकै बिघा भए पनि पानी लाग्ने, धान फल्ने खेत हामीलाई चाहिएको थियो। तर जब जग्गा खोज्न थाल्यौं अनि हामीलाई थाहा भयो, हामीले त जग्गा कवाडीको दाममा बेचेका रहेछौं, जग्गा त किनिसक्नु रहेनछ। हाम्रो 32,000ले त एक बिघा जग्गा छेउछाउ कतै नआउने पो भइसकेको रहेछ। जग्गाको भाउ बिक्री बुझ्दै नबुझी हामीले त्यत्तिकै फ्याट्ट दाम राखेर साह्रै ठूलो भूल गरिसकेका थियौं।
यही बार पछतैया परूं तोरे मैं पैया।
तर जे भए पनि हामीले बासको बन्दोबस्त गर्नु थियो। शनिश्चरे छोडेर हामी बाहिर टाढा जाने कुरै थिएन। आमालाई दोकान र मलाई स्कुल नजिक हुनै थियो। बजार वरिपरि हाम्रो पैसा कतै नबेक्ने भयो। पाइएको 2 महिनाको म्याद सकिन लागेको र बर्खा सुरु हुन थालेकाले बस्ने टुङ्गो त गर्नै पर्ने थियो। घर बनाउनु थियो, सामग्री जुटाउनु थियो। भनेको जस्तो ठाउँमा जग्गा नभेटेपछि बस्दै गर्न पहिला एउटा घरभित्ताको बन्दोबस्त गर्नुपर्ने सोची 12,000मा सिनेमा हल छेउमा एउटा सानो भुइँटाढे फुसको घर र 3 कट्ठा भित्ता किन्यौं। जग्गा र घर किनेपछि बेच्नेलाई पनि साथै लिएर सन्तलाल कहाँ गई 14,000 रुपियाँ निकाल्यौं। 14,000 मध्ये कति कति पैसा केमा खर्च गर्ने भन्ने योजना नबताई उनले पैसा दिएनन्। उनी सन्तुष्ट भएपछि हामीले 12,000 रुपियाँ जग्गा बेच्नेलाई त्यहीँ जिम्मा लगाई पास गर्न चन्द्रगढी झर्यौं। बस्ने ठाउँको व्यवस्था भएपछि मन ढुक्क भयो। मारवाडीले पनि पैसा राम्रै सुरक्षा गरेको रहेछ भन्ने विश्वास हुर्केको थियो। नयाँ घरमा बसाइसरिसकेपछि अब फेरि धान खेतका लागि जग्गा खोज्न थाल्यौं। तर भनेको ठाउँमा हाम्रो पैसाले जग्गा किनिने कुनै सम्भावना देखिएन। जग्गा खोज्दा खोज्दै 2039 साल सुरु भयो। अब हामीले जग्गा किन्ने कुरालाई थाती राख्यौं। तर हामीले जग्गा बेचेको र पैसा नमासेको थाहा पाएपछि आमापट्टिका र बुबापट्टिका आफन्त हौं भन्नेहरू नयाँ नयाँ अनुहार बोकेर पैसा सापट्टि माग्न आउन थाले। कसैलाई घरमा टिन लगाउनु पर्ने, कसैलाई छोरीको बिहे गर्नुपर्ने, कसैलाई छोरालाई पढ्न खर्च पठाउनु पर्ने, कसैलाई अर्कोतिरको पुरानो ऋण तिर्नुपर्ने समस्याहरू थिए। सबैजना आकर्षक ब्याज दिने, धानै दिने भन्थे। तर ती कसैले पनि तिमीहरूले पैसा कहाँ राखेका छौ, पैसा सुरक्षित छ छैन, जग्गाको पैसा जग्गामै हाल, प्रत्येक वर्ष जग्गाको भाउ बढ्छ, पछि झन किन्न सकिँदैन भनेर भनेनन्। सबैले आफ्नै दुःख मात्र पोखे, हाम्रो दुःख कसैले सोधेनन्। त्यसैले भिनाजुसँग समेत सरसल्लाह गरी एक ठाउँमा ब्याज मरौनीमा 13,000मा 14 कट्ठा जमिन लियौं। बाँकी 7,000 रुपियाँ भिनाजुले नै चलाउनु भयो। जग्गा ब्याज मरौनीमा त लियौं, तर अब फेरि खेती कसले कसरी गर्ने, गोरु हाली खोइ, जग्गा लिनै पर्छ भन्ने मानसिकताले जग्गा लियौं। तर लिइसकेपछि फेरि छक्क पर्यौं, अब कसले खेती गर्छ? अनि त्यो ब्याज मरौनी जग्गा फेरि कर्कालाई अधिया दियौं। हामी आफैलाई आफ्नो मूर्खताको ज्ञान भयो। यसरी सातपत्रेको 2 बिघा जग्गा बेचेको पैसालाई त्यो वर्षको लागि ठेगान लगायौं। सबै पैसा तह लगाइसकेपछि मात्र एक दिन मैले डाक्टर बालाई जग्गा बेचेको कुरा सुनाएँ। पहिला त उहाँ झस्कनु भयो। मैले पहिले यो कुरा सुनाउनु पर्थ्यो, तर जग्गा बेच्न दिनुहुन्न होला भन्ने डरले नै त्यो कुरा नसुनाएको थिएँ। अनि मैले जग्गा बेच्नुपर्ने सबै कारणहरू, त्यसबाट आएको पैसाको व्यवस्थीकरणका बारेमा बताएपछि उहाँ सन्तुष्ट हुनुभयो। डाक्टर बालाई सन्तुष्ट गर्न सकेकोमा म आफै हर्षित भएँ।
हामी अहिले उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकमा उपन्यासकार कृष्ण धरावासीको उपन्यास आधा बाटो सुनिरहेका छौं। केही बेरपछि यसको बाँकी अंश लिएर आउँछौ। उज्यालो सुन्दै गर्नुहोला।
सीधा कुरा, प्रश्न विचार, उज्यालो 90 नेटवर्क।
कार्यक्रम श्रुति सम्वेक तपाई अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम, झापाको एफएम मेचिट्युन्स, बर्दिवासको रेडियो दर्पण, दोलखाको कालिन्चोक एफएम, वीरगंजको नारायणी एफएम, हेटौँडा एफएम, चितवनको रेडियो त्रिवेणीमा सुनिरहनु भएको छ। त्यसैगरी तनहुको मादिसेती एफएम, कपिलवस्तुको रेडियो बुद्ध आवाज, फलेवासको रेडियो पर्वत, गुल्मीको रेडियो रेसुङ्गा, पोखराको रेडियो तरंगमा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। अनि रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, भेरीको रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, सुर्खेतको रेडियो भेरी र जुम्लाको रेडियो कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकको आजको श्रृंखलामा हामी कृष्ण धरावासीको उपन्यास आधा बाटो सुन्दैछौ। उपन्यासको बाँकी अंश अब सुनौ।
त्यसै वर्ष माघ 25 गतेका दिन दिउँसो मोहन जोशी, शेखर अधिकारी, वासुदेव ढुङ्गेल र म साइकलमा बुधबारे पुग्यौं। बुधबारेमा भिनाजुलाई भेटेपछि त्यतैबाट अस्थिको ठूलो आँगनतिर लाग्यौं। त्यस घरमा हामी पुग्दा केही अरू मान्छे पनि भेला भएका थिए। तीमध्ये एकजना म जस्तै होचा होचा अलिक लामो नाक भएका गफाडी बुढा मान्छे पनि थिए। परिचयपछि थाहा भयो बुढा रहेछन् केटीका बाबु टीकाराम पोखरेल।
केटी देखेको छैन। कुरै कुरामा कुरा छिनियो। हेडसरले केटी निकाल भन्नुभयो, तर केटी केही गर्दा निस्कन मानिन। केटीलाई लिन जानेहरूले खबर ल्याए, केटी त आल्नापछि लुकेकी छ, आउन मान्दिन। केही पनि बोलिन। मनमा लाज जस्तो पलाएको थियो। सँगसँगै नम्रतालाई सम्झिरहेको थिएँ। कुरो दुई किसिमले टुङ्गियो। एक, मेरो विवाह हुने नै भयो र दुईमा विवाह आउँदो फागुन 6 गते शनिबारको लगनमा हुने भयो। मलाई त्यहीँ छोडेर जोशी सर र बासु दाई फर्किए। शेखर दाई र म बस्यौं। भोलिपल्ट बिहान केटीका बाबुले हामीलाई पछि लगाएर उहाँकै सम्धि कहाँ लिएर जानुभयो। उहाँको सम्धि राम्रो ज्योतिषी भएकाले त्यहीँ लगेर मन्त्रतन्त्र पाठ गर्दै मेरो हातमा जनै सुपारी राखिदिए। जनै सुपारी गोजीमा हालेर म र शेखर दाई घर फर्क्यौं। 10 दिनभित्र विवाह गर्नुपर्ने भयो। पैसाको अत्तो पत्तो छैन। विद्यालयबाट केही रकम पेस्की निकाले। भिनाजुले चलाउनु भएको 7,000 रुपियाँ भेला भयो। बिहेको तयारीमा जुटियो। सबैभन्दा पहिला सुन किन्न भनी आमा, भिनाजु र म गयौं। त्यसबेला 2 नम्बरी सुन 2800 रुपियाँ तोला थियो। सुनारका रेडिमेड 2 नम्बरी सुनका गहना छान्यौं। कपालमा लगाउने क्लिप 2 थान, कानमा लगाउने लुर्का 2 थान, तिलहरी 1 थान, औंठी 1 थान, फुली 1 थान गरी जम्मा 5 खालका गहना छानेर जोख्दा 14 आना भयो। बेहुली पहेँलै हुने परिन्। हतार हतार लुगाफाटा खानेकुरा आदि किनियो। व्रतबन्ध गर्ने काम बाँकी नै थियो। विवाहको अघिल्लो दिन व्रतबन्ध गरियो। फागुन 7 गते प्रजातन्त्र दिवसका दिन मेरो घरमा एउटा नयाँ पाहुनालाई घरको सदस्यका रूपमा भित्र्याइयो। जन्तीहरू बेहुली घरमा हुलिदिएर हिँडे। अब बेहुली हेर्नेहरूको ताँती थियो। स्कुलका छात्राहरू पनि हुद्दाका हुद्दा कृष्ण सरकी बेहुली हेर्न आइरहे। त्यही हुद्दामा मिसिएर मेरी साथी नम्रता पनि आएकी थिइन्। साँच्चै भन्नुपर्दा बेहुली हेर्न आउनेहरूकै हुलमा मिसिएर बेहुली हेर्नु जस्तो भएको थियो मलाई। म स्वयंले बेहुलीको अनुहार राम्ररी देखेको थिइनँ। त्यही रात अगेनामा बत्ती सल्काउन निहुरिँदा देखिएको नाक मात्र सबुत थियो। कुरा छिन्न जाँदा पनि देखिएको थिएन। बिहेको जग्गामा बेहुलीको अनुहार देखिने कुरै आएन। वास्तवमा म पनि कता कताबाट कामको व्यस्तताभित्र मिसिए जस्तो गर्दै बेहुलीको अनुहार हेरिरहेको थिएँ। आज सम्झँदा अचम्म लाग्छ, हिजो अस्ति 40 सालमा पनि बिहे गर्न केटा र केटीले हेराहेर गरिरहनु जरुरी मानिएनछ।
गुलाबी चुनरिया रे मोहे मारे नजरिया सवरिया।
तर केटीको अनुहार राम्ररी देखिसकेपछि मलाई मनमा कता कता साह्रै कलिली केटी बिहे गरेर ल्याइएछ जस्तो लाग्यो। 20 वर्षभन्दा तलका केटी वास्तवमा बिहे गर्ने उमेरकै हुँदैनन्, तर मैले आफ्नै बिहेप्रति उदासीनता देखाउँदै त्यति कलिली केटी भित्र्याउन पुगेको थिएँ। बेहुलीलाई देख्दा कक्षा 6-7 का आफ्नै छात्राहरूको सम्झना भएर आयो। भित्र मनमा कता कता एक किसिमको ग्लानी जस्तो भयो। साह्रै कलिली केटी बिहे गरेछ किस्नेले भन्ने प्रतिभाहरू पनि थिए। बिहे गर्नुपर्ने कुरो उठेपछि बिहे सम्बन्धी मेरो एउटा प्रस्ताव चाहिँ थियो। मैले भिनाजुलाई भनेको थिएँ, केटी साधारण पढे लेखेकी भए हुन्छ, मलाई घर चलाउने केटी चाहिन्छ, जागिर खाने होइन। आमा हुनुहुन्छ, साना भाइ बहिनीहरू छन्, तिनीहरूलाई सहयोग गर्ने केटी भए हुन्छ। पढेकी केटीलाई जागिर कहाँ लगेर खुवाउनु, आफ्नै जागिरको टुङ्गो छैन। सजिलो बनाइदिएको थिएँ भिनाजुलाई केटी खोज्न। नपढेकी केटी पढेका केटालाई जसले पनि दिइहाल्थ्यो नि, त्यही भएर मैले केटी भेटेछु। म पढेको थिएँ। सीताजी कक्षा 7 को नेपाली पुस्तक सस्वर वाचन गर्ने 16 वर्षकी कान्छी छोरी। उहाँहरूले धन सम्पत्ति केही नहेरी केटाको पढाइलाई मात्र हेरेर केटी जिम्मा लगाउनु भएको रहेछ। बिहे गरेर बेहुली त भित्राइयो। 2-4 दिन बिहेकै लागि जोरजाम गरेको कुराले पूर्ति पार्ती गर्यो, तर त्यो सकिएपछि भने फेरि पुगियो 1 किलो चामल र 8 आनाको चिनी किन्ने औकातमा। नुन, तेल, चामल, तरकारी, साबुन आदि कुराहरूको पनि घरमा अभाव हुन्छ भन्ने नजानेकी नयाँ दुलाई कति बेला चामल आउँछ बजारबाट भनेर पर्खन घरमा थालिन्। घरका हामीहरू बीचमा त यो नयाँ कुरा थिएन, बानी परेको कुरो थियो। तर नयाँ बेहुलीका अघि साँझै पछि कुदेर गएर 1 केजी चामल किन्ने अवस्था मेरा लागि साह्रै लाजमर्दो थियो। हिंता बोध थपिँदै थियो मलाई। धनी परिवारकी छोरी बिहे गरेकोमा पीडा भइरहेको हुन्थ्यो मलाई। तर अचम्म थियो, दुलैले कहिल्यै यस विषयमा कुरा गरिनन्। जे जस्तो हुन्छ चुपचाप काम गरिरहन्। एउटी सानी 16 वर्षकी बालिका महिला भएकी थिइन् र यस घरकी जेठी बुहारी हुन आएकी थिइन्। मलाई मनमा धक लाग्थ्यो, कुन दिन चाहिँ यस केटीले मनको पीर पोख्ने हो र त्यो दिन कसरी सम्झाउने हो। तर त्यस्तो दिन कहिल्यै आएन। माइतमा गएर पनि उनले यी कुरा गरेको छनक पाइन। ससुराली जाँदा पनि आर्थिक समस्याका कुराहरू कहिल्यै उठेनन्। महलबाट फुटपाथमा आएकी त्यस केटीले मेरो जीवनमा नसोचेको परिवर्तन लिएर आई। घर परिभित्र र छरछिमेकमा सबै खुसी थिए, आफन्तहरू पनि प्रसन्न थिए।
किन किन सीताजी बेहुली भएर हाम्रा घरमा पस्नु एउटा लक्षणले प्रवेश गरेको जस्तो भयो। विवाहपछि प्रत्येक घरमा देखा पर्ने वाद विवाद, झगडा, मनमुटावहरूको मलाई डर थियो, तर त्यसको भने मैले कुनै दिन पनि सामना गर्नु परेन। कहिलेकाहीँ एक्लै रोइरहेको भने म भेट्थेँ, तर रुनुको कारण सोद्धा कहिले मैले त्यसको जवाफ पाइनँ। सम्झाउँथेँ, यसरी एक्लै रुनु र मनमा कुरा खेलाउनु हुँदैन, मलाई भन्नु, तर उनी नरुन खोजेर, हाँस्न खोजेर टार्थिन्। त्यति सानो उमेरकी केटीमा त्यस्तो परिपक्वताको त आशै गर्न सकिँदैन। तर मलाई अचम्म लाग्यो उनको त्यो स्वभाव। विवाह भएको 15औं दिन बेलुका मैले एउटा कथा लेखेँ। झण्डै 1-1.5 महिनादेखि मैले केही लेख्न सकेको थिएन। त्यो दिन लेखेको कथाको शीर्षक थियो, बोछाड्नुहोस् ती पुराना कुराहरू।
बारो तोरी सावरी सूरत और
मैले सीताजीलाई त्यो कथा पढेर सुनाएँ। कथा सुनेर उनी मसँग नराम्रो गरी रिसाइन्, रोइन् पनि। मैले उनलाई कति सम्झाउन खोज्दा पनि सम्झाउन सकिनँ। त्यो कथामा विवाहित एउटी युवती आफ्ना छोराछोरी नभएको कारण देखाई अर्को एउटा बुढो मान्छेसँग पोइलो गएको र पछि पछुताएको प्रसङ्ग छ। कथाको प्रस्तुति आत्मपरक छ। त्यस आत्मपरकताले उनलाई आफ्नै बारेमा लेखिदिए जस्तो लागेछ। कलिलो दिमागमा परेको त्यो छाप धेरै दिनसम्म रह्यो। तर म निरन्तर लेखिरहने, अनेक थोक लेखिरहने। आत्मपरकताको शैली नै मेरो प्रमुख शैली भएकाले पछि उनले बुझ्दै गइन्। पछि त उनीले थिमहरू दिने, विचार दिने, आइडिया दिने गर्न थालिन्। लेखेको रचना उनलाई सुनाउनै पर्ने, बुझाउनै पर्ने हुन थाल्यो। म एउटा राम्रै लेखक हुँ, कवि रहेछु भन्ने उनले बुझिसकेपछि मलाई सजिलो हुन थालेको थियो। मेरो साहित्यिक साथीहरूको आवत जावत उठबस भइरहने, प्राय पाहुना भनेका यस्तै साहित्यिक साथीहरू हुन्थे। विवाह भएको पुरापुरी 2 महिना पनि पुगेको थिएन। चैत्र 30 गतेको साँझमा एकजना विद्यार्थी कुद्दै घरमा आयो। उसले भन्यो, बजारमा भवानी घिमिरे र मदन ढकाल आउनुभएको छ, एक क्षण जानु रे। चुन्नासाथ म दौडेर बजार पुगेँ। बजारमा मदन दाई, केशव आचार्य र भवानी घिमिरे मलाई पर्खिरहनु भएको रहेछ। म पुग्नासाथ भवानी दाईले भन्नुभयो, लौ धरावासी भाइ, नयाँ दुलैको हातको खाना खाने कार्यक्रम छ आज हाम्रो। धेरै केही गर्नु पर्दैन, यसो भुलुक्क गुन्द्रुक उमाल्ने, टमाटरको पिरो अचार चट्ट भातको टुप्पामा राख्ने। हामी यसो एक क्षण सानो सांस्कृतिक कार्यक्रममा भाग लिएर आउँछौँ। बुहारीलाई हाम्रो आगमनको सूचना पुगोस्। भवानी दाईको कुराले म यति फुरुक्क भए कि खुसीको सीमा रहेन। आज मेरा घरमा भवानी घिमिरे बास बस्न आउने भए, त्यत्रा ठूला साहित्यकारले मेरो घर पवित्र पार्ने भए भन्ने सोच्न साथ खुसीको सीमा रहेन। कुदेर स्यास्या र फ्याफ्या गर्दै घर पुगे। म त्यसरी धपेडिएर आएको देखि सीताजी छक्क परिन्। आमा दिदीकोमा जानुभएको थियो। टीका पनि आमासँगै गएकी थिए। घरमा भाइ, म र सीताजी मात्रै थियौं। यो सानी केटीले पाहुनालाई आज कसरी सन्तुष्ट गर्ली भन्ने पीर पनि थियो। अर्को समस्या ऊ प्रणामीकी छोरी। मासु खाने त बनाएको, तर अन्डा भनेपछि ऊ घिनाउँथे। आफैले अन्डा ल्याएर तारे। गेडागुडीको दाल पकाइयो, कोपी र साग छँदै थियो, दूध पनि थियो। मेजमान पुग्ला भन्ने सोचे।
तो पेवारु तना सावरी सूरत मोहनी मूरत सावरी सूरत सावरी सूरत
खाना तयार गरेर पर्खेर बस्यौं। भाइलाई खुवाएपछि ऊ पढेर सुत्यो। रातको 8 बज्यो, 9 बज्यो, अँधेरी रात छ, उनीहरू आउँदैनन्। हामी आफै भोकले आकुल व्याकुल भयौं। मैले भने, उनीहरू मेरा साथी हुन्, मेरा साथीहरूको लागि तिमीले किन भोकै बस्ने, तिमी खाऊ, म पर्खिन्छु। उनले मानेकी थिएनन् र पनि मैले जबरजस्ती खान लगाएँ। 10:30 बजेतिर घर अगाडिको बाटोमा मान्छे गल्ड्याङ गुल्डुङ गरेको सुने। डराउँदै बिस्तारै बाटोमा निस्केको त आँगनको डिलको कदमको रुखलाई अँगालो हालेर भवानी दाई र मदन दाई रुँदा रहेछन्, केशव दाई सम्झाउँदा रहेछन्। म अकमक्क परे। मातेर खुट्टै नटेक्ने भएका तिनैजनालाई लिएर आए। उनीहरूलाई त्यो रूपमा देख्न साथ भित्र पसेर ढोकाको चुकुल लगाएकी सीताजीले भोलिपल्ट बिहान मात्र खुत्रुक्क खोलिन्।
तना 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 मन धन तो पेवारु तना
मैले सबैलाई कोठामा लगेर राखेँ। अडिने अवस्थामा कोही थिएनन्। जबरजस्ती थोरै थोरै खाना खाएँ, थालमै चुठे र त्यत्तिकै खाटमा पर्ल्याक पुर्लुक ढले। श्रीमतीलाई त्यत्रो शान दिएर फुर्ती देखाएर कत्रा कत्रा महान मान्छे आउँदैछन् भनेर गफ दिएको मेरो त घरभित्रै हरिबिजोग भयो। भोलिपल्ट बिहान सबै ठिक अवस्थामा बिउजेका थिए। कति बेला आइयो, के खाइयो, के गरियो त्यसको होस कसैलाई थिएन। बिहान रमाइलो गफगाफ भए। बेलुकाको बदला बिहान उहाँहरूले सीताजीलाई केही प्रभाव पार्न सक्नुभयो। त्यो दिन 2041 साल वैशाख 1 गते बिहान थियो। स्कुलमा वार्षिकोत्सवको उद्घाटनको दिन र त्यसै कार्यक्रमका लागि उहाँहरू आउनुभएको थियो।
तना मन धन तो पेवारु तना।
तर कवि लेखकहरू भलाद्मी हुन्छन्, जाँड रक्सी भने पटक्कै खाँदैनन् भनेर मैले सीताजीलाई कहिल्यै विश्वास दिलाउन सकिनँ। आफूले एकै थोपो नखाएर पनि यस कुराको विश्वास भने आजसम्म दिन सकिएको छैन। उनले देखेको पहिलो ठूलो साहित्यकार भनेको भवानी दाई हुनुहुन्थ्यो र उहाँलाई उनले त्यस रूपमा देखेकी थिइन्।
सहेला रे सहेला रे आ मिल गाए सहेला रे आ
स्कुलको जागिरको अझै कुनै भर थिएन। शिक्षा आयोगमा प्रत्येकपल्ट फेल भइरहेको थिएँ। आफ्नो जानकारीमा आएका जहाँ जहाँ र जे जेमा विज्ञापन खोले पनि फारम भर्न थालेँ। अब मलाई पहिला जस्तो सजिलो थिएन। म विवाहित थिएँ। श्रीमतीपट्टिको एउटा ठूलो नातागोताको संसार पनि थपिएको थियो। सामाजिक इज्जतको प्रश्न पनि थियो। कुनै न कुनै राम्रो रोजगारी नपाए भविष्य अन्धकार थियो। परिस्थिति घर छोडेर हिँड्ने खालको पनि थिएन। पैसा पनि थिएन। मैले लोकसेवा आयोगमा भने कुनै फारम भरिन, तर अधिकार प्रत्यायोजित धेरै आयोगहरूमा भाग लिएँ। यसै सिलसिलामा 2041 सालमा कृषि विकास बैंकको अञ्चल कार्यालय चन्द्रगढीमा लेखापालको लागि विज्ञापन खोल्यो। फारम भरे। परीक्षा मंगिरमा थियो।
सब चुरा ना जाए सहेला रे
संयोगै भन्नु पर्यो, कृषि विकास बैंकको परीक्षा र बहिनी टीकाको विवाह एकै दिन पर्यो। विवाह माईको मन्दिरमा दिउँसोको लगनमा गर्ने निधो भएको थियो। म बडा धर्म सङ्कटमा परेँ। बहिनीको विवाह छोड्न नहुने, बैंकको परीक्षा पनि छोड्न मन थिएन। निकै दिनसम्म मलाई द्वन्द्व भइरह्यो। अनि आमालाई सोधेँ। आमाले भन्नुभयो, तलबाट साइला काका आइहाल्नुहुन्छ, बिहेको कार्य हुँदै गर्छ, त परीक्षा दिएर आइपुग्नु। कति सजिलै आमाले निर्णय दिनुभएको थियो। बिहेका लागि आवश्यक सबै सरसामान र मानिसहरूलाई दुईवटा जीपमा राखेर माईतिर पठाए। बिर्तामोडमा उत्रिएर म भद्रपुरतिर लागेँ। 11 बजेदेखिको परीक्षा थियो। साह्रै हतार हतार लेखेर 2 बजे म मेची क्याम्पसबाट बाहिर निस्केँ।
सहेला रे आ मिल गाए सब
क्याम्पस मोडमा आएर बस त चढेँ नि, तर त्यो आएर आधा घण्टा जति बस्यो चन्द्रगढीमा। त्यहाँबाट बिस्तारै लोकल हुँदै आउँदै थियो। पगली भट्टी छेउमा आइपुगेपछि पछाडिको एउटा चक्का पड्कियो। अब चक्का खोल्न थाले। मनमा साह्रै तुलबुल लागेको थियो। ठिक यस्तै बेलामा उँधोबाट एउटा ट्याक्सी आयो। त्यसैमा चढेर बिर्तामोडसम्म आएँ। हतार हतार एउटा बस चढेँ। ननस्टप एक्सप्रेस रहेछ। गैँडीमा रोक्दिन, यहीँ उत्रिनुहोस् भनेर सुरुङ्गामै ओह्रालिदियो। साह्रै धपेडीका साथ सुरुङ्गाबाट हिँडेर माईपारीको मन्दिरमा पुगेँ। म त्यहाँ पुग्दा बेहुली अन्माउन आँटेका रहेछन्। हतार हतार गोडा धोएँ।
सहेला रे
साह्रै नमजा लाग्यो। मन भावुक भएर आयो। यो बहिनीले आफू नपढेर घर थामेर मलाई पढाई। आमासँग कठिनका दुःखका दिनहरू बिताउँदै सारा कामहरू गर्दै मलाई केही काम गर्न नदिएर स्कुल र क्याम्पस पढाई। उसले त्यति त्याग नगरेको भए आज म त्यो अयोग दिन सक्षम पनि त नहुने थिएँ। तर आज उसैको बिहेमा म उपस्थित हुन सकिनँ। पिलपिल रोइरहेकी थिए। मैले केही बोल्न सकिनँ। आजदेखि उसले पनि यस घरको दुःखबाट मुक्ति पाएकी थिए। राम्रो घरानिया परिवारमा उसको बिहे भएको थियो। कति बेला चामल आउँछ र पकाउने होला भन्ने पीर अब उसलाई हुने थिएन। जीवनमा कहिले नदेखेको र नभोगेको सम्पन्नता अब उसले भोग्न पाउने थिए। उसले भोगिरहेका दुःखहरूलाई पालो दिन आएकी थिइन् एउटी सम्पन्न घरमा हुर्केकी सीताजी, जसले अब आमालाई बजारबाट झोला बोकेर आइरहेको छायाको प्रतीक्षा गर्नु थियो। त्यस्तो दुःख गरेर दिएको कृषि बैंकको आयोगमा म फेल भएँ। पहिला पहिला मलाई आफ्नो क्षमतामा गौरव थियो। म निकै जान्दछु जस्तो लाग्थ्यो। तर जहाँ परीक्षा थियो त्यहीँ फेल मात्र हुन थालेपछि अब आफैमाथि विश्वास हुन छोडेको थियो कि अब म केही पनि जान्दिनँ हो जस्तो लाग्न थाल्यो। जता जता जाँच दिए पनि फेल भएर फेरि त्यही स्कुललाई नै माया गर्नु थियो। स्कुल नै मेरो पछिसम्मको आधार होला जस्तो लाग्दै जान थाल्यो। तर लियनबाट अस्थायीसम्म पनि हुन सकेको थिएन। एकपल्ट फेरि कृषि विकास बैंकले लेखापाल पदको लागि आयोग खोल्यो। दोहोऱ्याएर फारम भरे। 25 जनाको लागि खुलेको आयोगमा 650वटा फारम भरिएका थिए। प्रतिस्पर्धा गर्नेहरूको संख्या हेर्दा यसपालि पनि खासै आशा थिएन। तर रिजल्ट भयो। लिखितमा 4 नम्बरमा मेरो नाम निस्केको थियो। अत्यन्त खुसी भएँ। तर यो कुरा मैले घरमा आमा र श्रीमती बाहेक कसैलाई गरिनँ। मलाई डर थियो यो कुरा थाहा पाएर शिक्षा आयोगमा भाँजो हाल्नेहरूले यहाँ पनि पुलिस रिपोर्टको कारण फेल भइसस् भनेर सुनाउन सक्थे। यस जागिरमा मैले जसरी पनि पस्नु थियो। मौखिकको परीक्षा दिएँ। सोधेका सबै प्रश्नहरूको जवाफ दिन सकेँ। अनिरुद्ध गुरुलाई पनि मैले सजिलो पार्न सकेको थिएँ।
सहेला रे आ मिल गाए सहेला रे
2043 सालको राष्ट्रिय पञ्चायतको चुनाव हुनुअघि नगेन्द्र प्रसाद रिजालको चुनावी सरकार गठन भएको बेला थियो। केन्द्रको दबाव अल्मलिएको बेला पारेर स्वात्तै रिजल्ट निकालियो। 1 नम्बरमा मेरो नाम थियो। खुसीको सीमा रहेन। मुटु गाँठो परेर मुखबाटै बाहिर निस्कला जस्तो भयो। गला अवरुद्ध भयो। बोली आएन। आँखा तिरिमिरी भए। नपत्याएर कतिपल्ट हेरेँ, तर मेरै नाम थियो। 650 जनामा 25 जना उत्तीर्ण भएका थियौं। केही अरू वैकल्पिक नामहरू पनि थिए। जागिर भनेको जसका लागि पनि उत्तिकै आवश्यक र जरुरी हुन्छ। तर मलाई लाग्यो मलाई जति जरुरी यो जागिर अरू कसैलाई छैन।
सहेला रे आ मिल गाए सप्त सुरन
घरमा आएँ, सबैलाई बताएँ।
दशैं सम्पन्नताभित्रको चाड आए झैं खुसियाली मच्चियो। सबको अनुहारमा चमक देखियो। हेडसर विदेशबाट फर्किएपछि मलाई ढुक्क लागेको थियो। बैंकमा नियुक्ति लिने अन्तिम मिति 2043 असार 2 गते थियो। सूचनामा स्पष्ट उल्लेख गरेको थियो, अन्य कार्यालयमा कार्यरत कर्मचारीले त्यो कार्यालयबाट राजीनामा स्वीकृत गरेको जानकारी पत्रसहित आउनुपर्ने। मैले सबै सरहरूका बीच आफूले कृषि विकास बैंकमा आयोग उत्तीर्ण गरेको र अब नयाँ नियुक्ति लिन असार 2 गते जानुपर्ने सार्वजनिक गरे। मेरो कुरा सुनेर सबैजना एकैसाथ आश्चर्यचकित ढंगले खुसी भए। मेहनतको फल मिठो हुन्छ कसैले भने, धैर्य गर्न तिमीबाट सिक्नुपर्छ कसैले भने, ढिलै भो छोरो भो कसैले भने, अर्थात् प्रसन्न नहुने कोही थिएन। धेरै नै प्रसन्नता व्यक्त गर्नेमा छत्रमणि ढकाल, गंगा जोशी र सरोज ओली थिए। उहाँहरू सबैले खुसी व्यक्त गरेकोबाट मलाई ठूलो काम हुन सकेछ जस्तो अनुभव भयो। मैले असार 1 गतेबाट लागू हुने गरी राजीनामा दिएँ। सरहरूले अहिले किन राजीनामा दिने, उता हाजिर भएर पछि आएर दिए पनि हुन्छ भने। तर मैले बैंकले राखेका शर्त उल्लेख गरेपछि सबै चुप भए। मैले बैंकमा उत्तीर्ण गरेको कुरा सुनेर सुरुमा हेडसर पनि अरू सरहरू झैँ खुसी देखिनु भए पनि बिस्तारै उहाँमा भने अनौठो खाले परिवर्तन देखिन थाल्यो। उहाँ मैले स्कुल छोडेर जान लागेकोमा त्यति खुसी देखिनु भएन। मेरो उन्नतिले उहाँ दुखी नभएको भए पनि मैले विद्यालयमा अप्रत्यक्ष रूपमा एउटा मावि स्तरको शिक्षकले पुर्याइरहेको सरहरूको सेवा दिइरहेको थिएँ। थोरै पैसामा धेरै काम गरिरहेको म असारमा निस्केर हिँड्दा स्कुललाई अप्ठ्यारो पर्न स्वाभाविक थियो। मैले 7 वर्ष काम गर्दा सञ्चित बिदा जम्मा 26 दिन मात्र बाँकी थियो। सबै सरहरू भन्थे सञ्चित बिदाको बिदा नलिएमा पैसा पाइन्छ। म अस्थायी शिक्षक, प्रत्येक महिना तलब थाप्यो सकियो। मैले जागिर छोडेर हिँड्दा विद्यालयबाट अतिरिक्त पाउने भनेको त्यही सञ्चित बिदाको पैसा थियो, तर त्यो पैसा दिन मिल्दैन भनेर हेडसरले दिनु भएन। मलाई पैसाको साह्रै नै लोभ त थिएन। हेडसरले जे जसो गरे पनि उहाँले म प्रति गरेको सहयोगले नै जित्थ्यो। तर स्कुलबाट सदाका लागि बिदा लिएर हिँडिरहेको मसँग 200 रुपियाँ पनि गोजीमा थिएन। त्यो 26 दिनको बिदाको पैसाले नयाँ जागिरमा केही दिन पकेट खर्चको व्यवस्था हुन सक्थ्यो। हेडसर बोल्न छोड्नुभयो, झर्किन थाल्नुभयो। मैले मेरो जिम्मामा सबै कुराहरू स्कुल प्रशासनलाई जिम्मा लगाएँ। परीक्षाको रिजल्ट सिट तयार पारेर जिम्मा लगाएँ। मैले सोचेको थिएँ यत्रो वर्ष त्यस विद्यालयमा मैले अत्यन्त मेहनतका साथ काम गरेँ, विद्यार्थीहरूमा लोकप्रिय भएँ, सरहरूको इज्जतै गरेँ, 1 रुपैयाँ नपाउँदा पनि 2 वर्षसम्म घिस्रिरहेँ। अब सदाका लागि विद्यालय छाडेर जाँदैछु। सानो विदाईसम्म स्कुलले गर्ला, विद्यार्थीहरूले थाहा पाउलान् धरावासी सर स्कुल छोडेर गए भन्ने। तर मेरो कल्पना भुस भयो। मैले सोचेको भन्दा विपरीत मलाई त नियमअनुसार पाउनुपर्ने पैसा पनि दिइएन। कुनै सरहरूले पनि कृष्णलाई यसो एउटा अबिरको टिकोसम्म लगाएर धन्यवाद दिउँ भनेर सोचेनन्। असार 2 गते मैले नियुक्ति पत्र लिन चन्द्रगढी पुग्नुपर्ने। असार 1 गतेसम्म मेरो राजीनामा स्वीकृति अर्थात् मेरो विदाईको कुनै चालचुल छैन। अघिल्लो दिन हेडसरसँग डराई डराई कुरा गर्दा ल भोलि तेरो सब काम हुन्छ भन्नुभएको थियो। तर भोलिपल्ट असार 1 गतेका दिन हेडसर स्कुल आउनु भएन। मलाई साह्रै दुःख लाग्यो। मैले सहायक प्रधानाध्यापक अनिल प्रसाद मण्डललाई भेटेँ। उहाँले ठिकै छ, म तिमीलाई बिदा दिन्छु भनी स्कुलसँग लिनु दिनु केही बाँकी नरहेको फरक फरक पत्र दिनुभयो। त्यो पत्रलाई गोजीमा हालेर बाहिर निस्के। चौरभरि भुराहरू खेलिरहेका थिए। कक्षा कोठाहरूमा विद्यार्थी सदाझैँ पढिरहेका र सरहरू पढाइरहेका थिए। उत्तरतिर टाढामा पहाड उज्यालो हरियो देखिन्थ्यो। असारको दिनमा पनि आँखाभरि खाँदिँदै स्मरणका दृश्यहरू जंगल झैँ उभिए। 2025 सालमा एउटा हाफ प्यान्ट सर्ट र खाली खुट्टा कालो पाटी लिएर पहिलोपल्ट यस चौरमा प्रवेश गरेको म अब निस्केर जाँदै थिएँ, चोर जस्तै लुसुक्क भागेर। सदा चाहिँ सहज र सरल पाराले मलाई स्कुलको गेटबाट निस्कँदै गरेको देखे सरहरूले, विद्यार्थीहरूले। तर अब फेरि त्यही रूपमा मैले कहिले त्यहाँ नफर्किने गरी हिँडिसकेको थिएँ। आधा रातमा सिद्धार्थले पत्नी र छोरोलाई थाहा नदिई छोडेर हिँडे झैँ म त्यहाँबाट हिँडिरहेको थिएँ। तर देख्नेहरू कसैलाई पनि त्यो कुरा थाहा थिएन। जस्तै अप्रिय रिस उठ्दो र नराम्रो ठानिएको वस्तु पनि त्याग्न कति कठिन हुँदो रहेछ। स्कुलको जागिर जब जब आयोग फेल हुन्थे मलाई बोझ झैँ लाग्थ्यो, एकै क्षण त्यहाँ नबसौँ झैँ लाग्थ्यो। तर जब आज छोडेर हिँड्दै थिएँ मन भारी भएको थियो, रौँ रौँ जस्तो भएको थियो। यसरी म विदाई भएँ 2043 साल असार 1 गते शनिश्चरी माध्यमिक विद्यालयबाट।
कार्यक्रम श्रुति सम्वेकमा भर्खरै वाचन भयो कृष्ण धरावासीको नयाँ उपन्यास आधा बाटो। लेखकले आफ्नो जग्गा सस्तोमा बेचेको प्रसंग आयो। त्यसैगरी अर्को जग्गा किन्न परेको समस्या, लेखकले सीताजीसँग बिहा गरेको प्रसंग, साथै साहित्यकारहरूको संगतबारे गर्व गर्दा सामना गर्नु परेको एउटा रमाइलो प्रसंग पनि आज हामीले सुन्यौं। स्कूल छोड्दा लागेको दुःख र कृषि विकास बैंकको जागिर पाएको प्रसंगमा पुगेर आज पृष्ठ 34 मा वाचन रोकिएको छ। बाँकी प्रसंग अर्को श्रृंखलामा आउने नै छन्। आधा बाटो सुनिरहँदा तपाई धेरैले यसबारे आफ्ना जिज्ञासाहरू राखिरहनु भएको छ। तिनै जिज्ञासाहरू पूरा गर्न हामी चाँडै नै लेखक कृष्ण धरावासीसँगको कुराकानी मंगलबारकै श्रुति सम्वेकमा प्रसारण गर्नेछौं। हवस् त, श्रुति सम्वेकमा आज वाचन गरिएको उपन्यास आधा बाटोबारे तपाईका प्रतिक्रिया, सल्लाह, सुझाव वा विश्लेषण भए हामीलाई लेखेर पठाउनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेक, पोस्ट बक्स नम्बर 6469, काठमाडौँ। अथवा इमेल ठेगाना हो shruti@unn.com.np। आउँदो साता आजकै दिन आजकै समयमा कृष्ण धरावासीको आधा बाटोको अर्को श्रृंखला लिएर आउनेछौ। त्यसअघि शुक्रबारको श्रुति सम्वेकमा हामी पत्रकार तथा कथाकार आन्विका गिरीको कथा संग्रह कम्युनिष्टबाट केही कथाहरू सुनाउँछौ। त्यसबेलासम्मका लागि प्राविधिक साथी दिनेश निरौला र सशिन्द्र गौतमसँगै अच्युत घिमिरे र म मन्टेश्वरी राजभण्डारी पनि बिदा पाउँ। शुभरात्रि।